नमस्कार सेवा साथीहरू सबैजनालाई एकदम धेरै welcome छ हाम्रो यो नयाँ युट्युब भिडियोमा है। अहिले चाहिँ ठ्याक्क म यो खोटाङ जिल्लाको बारापोखरी गाउँपालिका 1 नम्बर अन्तर्गत बारापोखरीमै छु। ठ्याक्क यो बारापोखरी हो। अनि यहाँ चाहिँ विशेष गरी एकादशीको दिन ठुलो भव्य मेला लाग्नुपर्ने हो, तर आज विशेष गरी पानीले डिस्टर्ब गरेर चाहिँ मेला त्यति साह्रो लागिरहेको छैन। अनि यहाँनिर चाहिँ विशेष गरी परेवा बाकल उडाउनु आइन्छ। यो चाहिँ वर्षको दुईचोटि लाग्छ भन्ने सुनेको छु खासमा चाहिँ, तर विशेष गरी ठुलो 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 गरी चाहिँ आजैको दिन एकादशीको दिन लाग्छ यो के भन्छ पोखरीमा चाहिँ मेला। तर आज त्यति धेरै मान्छेहरूको चहलपहल छैन, अहिले मध्य दिन भइसक्यो है, तैपनि मान्छेहरूको चहलपहल एकदम कम देखिरहेको छ। म चाहिँ विशेष गरी यो मेरो यहाँ छ परेवाहरू यहाँ उडाइन्छ नि त, अनि उडाउन आएको थिएँ। अब म अलिक पानी सेम्ताएपछि परेवा उडाउँछु है त। यस्तो छ यहाँको आजको दृश्य। त्यसपछि परेवा उडाइसकेपछि म तपाईँहरूलाई यहाँको बजारको स्थिति देखाउँछु, बारापोखरी देखाउँछु है त। अनि मैले एउटा कुरा भन्नु चाहिँ छुट्याएँ जस्तो लाग्छ, ए लाग्यो छुट्याएँ। यो बारापोखरीमा चाहिँ विशेष गरी रातो माछाहरू प्रशस्तै मात्रामा पाइन्छ। म तपाईँलाई रातो माछाहरू देखाउँछु ल। अब यतातिर यतातिर जताततै छ। यो मेरो परेवा बोकी लाग्दैन होला साथीहरूले, एकचोटिको लागि म यता खिच्छु, रातो माछाहरू देखाउँछु ल। माछाहरू यतातिर पनि सानो सानो त देखिरहेको छ, तर अलिक धेरै चाहिँ यहाँ पर देखिरहेको छ है त। यहाँ म देखाउँछु तपाईँहरूलाई रातो माछाहरू, पाखै पाखामा आउँछ यो रातो माछाहरू। यहाँ हेर्नु, ओ हेर्नु नि रातो माछाहरू। यो चाहिँ नेचुरल यहीँ, यो चाहिँ जबदेखि यो पोखरीको सृष्टि हो त्यही बेलादेखि यो रातो माछाहरू चाहिँ प्रशस्त यहाँनिर थियो अरे र अझै पनि छ है। अनि अझै यो अलिक माथिबाट हेर्दा पनि यो सबै निस्केको बेला छेउछेउ निस्केको बेला एकदम रातो देखिन्छ क्या, माथि टाढो टाढोबाट हेर्दा पनि एकदम रातो देखिन्छ है यहाँको माछाहरू चाहिँ। यो रातो माछा, यो विशेष प्रकारको माछा, नेचुरल माछा फेरि त्यो है त, एकदम नेचुरल माछाहरू हो यिनीहरू चाहिँ। ल यस्तो छ। अब अलिक पानी रहेपछि चाहिँ परेवाहरू उडाइदिन्छु, दियो के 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 बालेर अगरबत्तीहरू बालेर त्यसपछि चाहिँ म कन्टिन्यू जोडिन्छु यो बजारमा। यहाँ माथि एउटा मन्दिर पनि छ, त्यतातिर पनि अलिकति कैद गरेर म तपाईँहरूलाई देखाउँछु। अनि परतिर बजार चाहिँ लाग्छ, त्यतातिर म देखाउँछु है त। तर यो पालको मेला चाहिँ एकदम सानो छ पानीले गर्दा। त्यसो देख्दैछु म यतै उडाएको परेवाहरू चाहिँ यहाँको साथीहरूले पक्रिँदै यो पेडङ्गीतिर पनि लाउँदो रहेछ। मेरो चाहिँ अलिक गतिलो गतिलो छ, उडेर माथि जान्छ होला सोच्दैछु, त्यसरी पक्रेर लाग्छ। यो भाइहरूले के गर्छ कुनि, काटेर खान्छ होला। मैले चाहिँ झन् ठुल्ठुलो माउहरू लिएको थिएँ, उडेर ऊ त्यो माथि पुग्छ होला भनेर गएको लिएको, ठुल्ठुलै उडाएको थिएँ। ओहो परम फेरि त्यस्तै लबडा गर्दैछ साथीहरू पैसा टिप्नु। अनि यहाँ यस्तो उडाइदिएको, यहाँ माथिसम्म उडेर यहीँ भुक्कै झऱ्यो, यहीँ टिपेर लग्यो साथीहरूले। यार यो चाहिँ नराम्रो चिज हो, उड्नेलाई उड्नु दिनुपर्छ, पुरै उड्नु दिनुपर्छ, यतै छेक्नु हुँदैन है। अब यस्तो छ, अब यहाँ माथि गएर म पेन्ट सेन्ट लाउँछु, अनि त्यसपछि परतिर बजारको दृश्यहरू म तपाईँलाई कैद गरेर देखाउँछु है त। ल साथीहरू, मैले अघि नै भनेको थिएँ है, यो बजार चाहिँ दुईचोटि लाग्नुपर्ने हो वर्षमा। अनि यहाँ धामी बस्न आँट्नुभयो कि उहाँहरू धामी पनि भएर बसिन्छ। अब चाहिँ म यता बजारको स्थिति देखाउनु गइरहेको छु। अनि बजार आज त्यति धेरै खासै लागेको छैन। अनि के भन्छ, पहिला जस्तो चहलपहल पनि बारापोखरीमा आज छैन। अनि ल पर चाहिँ राम्रो उड्यो है। अब चाहिँ यहाँबाट म यो बजारसम्मको दृश्यहरू कैद गर्दै देखाउँदै मेरो मामाले निस्किजान्छु है। मेरो मामाले चाहिँ यहाँ नजिकै हो, साबिक पहिलाको बारापोखरी गाविसको 3 नम्बर वडा, म त्यतातिर जाँदैछु। बेलुकातिर म भडाइ। ओहो के छ दाजु, सुमन दाइ होइन?
ओहो चिन्यौ? अँ छौँ नि, हामी टन्याएको छौँ, बनेको छ के अरे 12-15 जनाको छ, हामी 3-4 जनाको छौँ क्या, पूजा गर्नेहरू पनि भयो अनि।
आमामा को आउनुभएको? ओहो ल मेरो दाजुलाई पनि भेट भयो यार, 10-12 वर्षमा भेट भयो होइन।
ल ल ए हो त।
म चाहिँ यता माउलोतिर हिँड्दैछु दाजु, परेवा उडाउन आएको थिएँ, हो सकेर पनि निस्किँदै गरेको।
ए पूजा सक्यो तिमीले?
कसरी चिन्नुभयो
ल ठिकै छ त। चिनिहालेँ नि मैले तिम्रो ठ्याक्कै याद अनुहार देखिपाएँ क्या ठ्याक्कै।
हो र?
ल ल ल है त, ल ल फेसबुकतिर कुरा गर्दै गरौँ न है।
ल दाजु है, म एकछिन निस्किन्छु, भरे बेलुका झर्छु। ओके दाजु।
तिमीले भिडियो पनि देखिरहेको हुन्छ, बिल्डर पनि आएको रहेछ नि त अस्ति होइन?
हो बेलुका अँ दाजु आएको थिएँ।
ल ल ल ल ल ल भाइ, ल ल ल।
ल दाजु एकछिन छुटौँ ल, म भरे बेलुका झर्छु है त दाजु। हुन्छ हुन्छ। उहाँ सुमन दाई बेलटारवासी, हामी पहिला सँगै पढेको बाल्यकालमा 10-12 वर्ष भइसक्यो, चिन्नु भएछ, खुसी लाग्यो, मैले पनि देख्ने थिएँ चिनेँ है। ल साथीहरू यताबाट जाने हो हाम्रो के जाति अरे माउली गाउँ आमाको माइततिर जाइरहेको छु। बाटो पहिलाभन्दा अलिअलि व्यवस्थित चाहिँ गर्नु खोजेको छ यो पोखरीको लागि। व्यवस्थित के भन्ने, संरक्षण चाहिँ गर्नु खोजेको छ यो वालसाल लगाएर। यो चाहिँ खास मास्तिर बाटो खनेर चाहिँ यो गिटी बालुवा झरेर चाहिँ थुप्रेको भनिन्छ। ऊ परेवा खेदाको हेर्नु न, सीमा झेक्ने जाँठाहरूले लास्टै फटाहरूले यहाँ लड पनि यस्तै त नगर्नुपर्ने है, यसलाई अलिक व्यवस्थित गर्नुपर्ने, तर के गर्ने, यस्तै छ स्थिति यहाँको। ल यो चाहिँ मन्दिर हो यहाँको, यसलाई चाहिँ के पो मन्दिर भन्छ म थाहा पनि छैन त्यति साह्रो। अनि यता गीत सित पो बज्दैछ यो जस्तो लाग्यो। ल यहाँभित्र पनि भव्य पूजा भइरहेको छ। एकछिन जाउँ कि के हो जस्तो पनि लाग्छ, तर होस् होला, बाटो पनि रहेन रहेछ। यता जाउँ कि भनेको सोचेको, अलि अग्लो रहेछ। पोखरी चाहिँ यो हो, माथिसम्म छ घुमेको। यो चाहिँ खुर्पाको आकारको छ क्या, खुर्पालाई बाडु भन्छ नि त राईहरूले, त्यही भएर चाहिँ बाराहा पोखरी भएको भन्ने किम्बदन्ती पनि छ। तर यहाँको अहिलेको के भन्छ स्थानीय सरकारले चाहिँ बालाई चाहिँ 1 लाखै हटाइदिएर ब बनाउनु खोजिरहेको जस्तो सुनिन्छ। पालिकाको नाम सुन्दा चाहिँ बडा बनाइरहेको छ, तर त्यहाँ गेटमा चाहिँ बाह्रै लेखेको रहेछ। खुसी लाग्यो। ल यहाँ पनि पूजासुजा हुन्छ है त भक्तजनहरूको यतातिर है, ऊ त्यसरी पूजा हुन्छ। ल म चाहिँ यतापट्टि आएर पहिला जान्थेँ, अब यतापट्टि आएर जान्छु, बजार देखाउँदै जान्छु। ल म गफसप त्यति साह्रो गर्दिनँ, मान्छे सान्छे भेट्यो भने चिन्यो भने गफ गर्ने हो, नभए त गफसप गरिँदैन, हुरहुर्दै जाने वान टेक जस्तो है त। गेट चाहिँ छिर्ने गेट चाहिँ यहाँनिर छ है बाह्र पोखरीको। यो भिडियो म माउलोमा जाने बित्तिकै अपलोड गर्छु कि, त्यहाँनिरबाट चाहिँ नि अनि बेलुकाको भिडियो चाहिँ म बेलुकातिरै आएर बनाउँछु है। ल यो हो छिर्ने गेट चाहिँ। बेलुका फेरि पानी परेन भने चाहिँ आउने हो, पानी पऱ्यो भने चाहिँ आइँदैन है त। पहिला त यहाँ त मान्छे छिरि नसक्नु थियो, अहिले चाहिँ एकदम खुल्ला छ, पानी परेको परेको 3 दिन। ल यो बाराहा पोखरी मन्दिर प्रवेशद्वार भनेर यस्तो लेखेको छ है, एउटा फोटो पनि खिच्नुपर्छ यसको। ल लु भाइ बहिनीहरू हेर्नु त, कहाँ हो तिम्रो घर? यतै हो, यहीँ हो बाह्र पोखरी नै हो कि कहाँ हो तिम्रो घर? माथि। तिमी राई हो कि तामाङ हो? ओ पल्लो भाइ चाहिँ तिमी राई हो कि तामाङ हो? ओ लु, कुन तामाङ हो थाहा छ? राई हो ऊ चाहिँ। ए ल मेला आएको हो तिमीहरू? ल ठिक छ। गन कसले किनिदियो गन? गन कसले किनिदियो भन त? कसको? ए उसको हो। खासमा चाहिँ यो भव्य मान्छे आउँछ र यहाँ थुप्रो व्यापार गरौँ भनेर बनाएको हो यो चिजहरू। तर यो चिजहरूमा के भन्ने, यो प्रकृतिले के भन्छ यसलाई धोकाइदिएको भन्नुपर्छ होला, घाटै गरेको भन्नुपर्छ होला। यतातिर यस्तो छ स्थिति, यतातिर सब खाली खाली छ। ल यतातिर चाहिँ बदाम रहेछ, यता चाहिँ यो के हो? ए नरिवल रहेछ, नरिवल बदाम, यो सबै मधेसको सामानहरू हो भने यो खाली खाली छ। अझै आश छ मान्छेहरूमा, अझै बनाउँछ गोठसोठ है। तर वेदर हेर्दा चाहिँ, गुगलमा हेर्दा चाहिँ भरे रातभरि पर्ने भन्ने हो। तर यो बजार चाहिँ रातभरिको बजार हो नि, भोलि बिहानसम्म लाग्छ। अनि भोलि बिहान फिर्काइँदाखेरिको बजारहरू पनि ठाउँ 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 ठाउँमा लागिराखेको हुन्छ। यताबाट जान्छु म मेरो माउलो चाहिँ, अब यता एकछिन घुमेर जाउँ है त। यो साइडपट्टि चाहिँ नि अलिअलि दोकानहरू थापिँदैछ साथीहरूले। ल यो चाहिँ विशेष गरी जुनैसुकै मन्दिर जानुहोस्, धाम जानुहोस्, यो चाहिँ प्रसाद र यो डोर्यो चाहिँ जहाँ पनि तपाईँहरूले पाउनुहुन्छ र किन्नुहुन्छ होला भन्ने मलाई लाग्छ र किनि पनि राखेको देख्छु मान्छेहरूले। यहाँ चाहिँ त्यो प्रसाद आइटमहरू रहेछ, यहाँ चुरा आइटमहरू छ। अब व्यापारै भएको छैन होला है, उनीहरूलाई पनि रिस उठिरहेको छ होला। यता चाहिँ के भन्छ खेलौना आइटमहरू, यता पनि अब खेलौना आइटम प्लस कान सानमा लाउने चिजहरू रहेछ।
यतातिर त्यस्तै छ। यतातिर चाहिँ लुगाको लाइन रहेछ। अब लुगा कसले किन्ला भन्ने हो, बिजो भने त्यो बिजोक बिजोक। यता चाहिँ यो प्योर मधेसी आइटम हो, मधेसबाट लिएको साथीहरू होला। यहाँ ढुङ्ग्री मुन्द्री के के हो के के। ल यता पनि त्यही के भन्छ त्यो मधेसमा पाउने। यता चाहिँ लुगा सुगा यो सानो खालको लुगा रहेछ, पछि म किनिदिन्छु मेरो तरुनीलाई। यता पनि सानो खालकै लुगा रहेछ, खोइ बिक्छ र यो सानो खालको लुगा यता, छक्क पर्छु म। सब खाली छ है साथीहरू, सब खाली छ। अब भरे बेलुका आउँदा कस्तो हुन्छ स्थिति म देखाउँछु। अहिलेको चाहिँ गफ म बोलेको मात्रै भयो हावातालमा। यहाँ चाहिँ यो के भन्छ सिङ्गडा समोसा र पानीपुरीहरू, यता सबै खाली। यता के बन्दैछ त्यस्तै त्यस्तै पानीपुरीहरू बन्दैछ होला भन्छु म होइन। उतल चाहिँ के हुँदैछ, मासु काट्दैछ कि के हो, भैँसी सैँसी त्यहाँ तल। यता पनि के आइटमहरू पनि चिजहरू। ल साथी हो, अब चाहिँ म मेरो मावली गाउँ होइन, यो औधी बेसी ठाउँ हो र एक औधी गर्मी ठाउँ हो। तर आज के भन्छ भने पानी परेर चाहिँ एकदम शीतल छ। ल यो लाइनतिर पनि मान्छेहरूमा आस आस भन्ने चाहिँ सबैभन्दा ठुलो कुरा रहेछ क्या। आस अझै छ पानी सेम्ताउँछ भनेर मान्छे आउँछ भनेर यता प्रशस्तै बनाएको छ गोठगाटहरू, यतातिर पनि बनाइरहेको छ। यो चाहिँ बाह्र पोखरीको मावि स्कुल होला, बाह्रसम्म पढाइ हुन्छ अरे भन्ने सुनेको छु है त। अब चाहिँ म यता उकालो निस्किजान्छु मेरो माउलो। ल कस्तो लाग्यो बाह्र पोखरी, झ्याउ लाग्यो होला तपाईँहरूलाई पनि है। के को लिनु भनेर जानुभएको, भैँसी कि सुँगुर?
सुँगुरहरू भन्छ, सुँगुरमा काटेन त, यस्तो पानीमा के काट
ए अनि माउलोतिरै पालेको हुन्छ होइन थुप्रो थुप्रो सुँगुरहरू, कि पाल्नु छोड्नुभयो?
भान्जा के अब छ नि, अब आफै काटौँ भने खाइ नसकिने।
हजुर
हाम्रै सुँगुरमा आएको थियो काट्नुलाई, अब यत्रो पानीमा के काटेन।
हजुर, दिनु भएन?
दिएको नि भान्जा काटेन पानीमा, पानीले बिजोग बनाएर पकाएको।
ए गुड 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 गुड। हो हो
एउटा त काटेको भए त बिक्री हुन्थ्यो होला उताले,
हो हो, तर पानीले डिस्टर्ब गर्यो नि त, मान्छे नै आएनन्।
मान्छे आएको छैन भान्जा।
हजुर
अब गाउँलेको पनि अब एकछिन बस्ने पर्छ
हजुर, छामा हजुर।
हेर्दा धेरै पनि बनाइसकेको छैन।
कति बेलातिर झर्नुभएको तपाईँहरू चाहिँ यहाँ?
अहिले भान्जा ए हामी फेरि आउनुपर्छ है, पानी रह्यो भन्दा फेरि फर्किहालेको।
भर्खरै? हो झर्नुपर्छ। बेलुका चाहिँ अलिक हुँदो हो मान्छेहरू,
खोइ भान्जा टाढोको त आउँदैन होला, पानी पर्यो
बाराली बाराली भेलिँदा हो।
है, गाउँलेहरू मात्रै भेला हुँदो, टाढोको चाहिँ आउँदैन होला।
हो हो, मेरो मावलीहरू भेलिने भयो क्यार टन्नै। हजुर
हजुर। ए उसो मम्मीहरू त कोही पनि आउनु भएन।
हो त दिनी।
अनि नानी चाहिँ कता घरतिरै?
हजुर छामा।